अब अहिले सबैको टार्गेट के भएको छ भन्दा रास्वपा। रास्वपा पनि रवि र बालेन एक ठाउँमा आइसके पछाडि अब हामी सिद्धिने भयौँ। मधेसको छोरोले पहिलो पटक यो देशको प्रधानमन्त्री हुने त्यो सम्भावना नजिक छ। रास्वपाले घोषणा नै गरिसक्यो अबको प्रधानमन्त्री बालेन शाह। केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा त 56% भन्ने छ। एज अ होल झापामा 48%, केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा 56% मत आउँछ भनिसके पछाडि काठमाडौँ र महोत्तरी भन्दा पनि कम्फर्टेबल चाहिँ झापा भनेर आयो क्या अहिले बालेन शाहको निम्ति। त्यसमा पनि झापाको 5 है होइन, अब कि बार बालेन सरकार, हेर्नुहोस् त्यसरी नारा लगाइसक्यो। अब बालेन शाह झापा गइसकेपछि केपी ओली झापा पाल्पा डोल्पा हुँदै उनी चाहिँ रोल्पातिर पुग्छन् होला। त्यो भयो भने यतापट्टि रुकुम उतापट्टि रोल्पा, प्रचण्ड र ओलीलाई सँगसँगै पनि पर्छ। केपी शर्मा ओलीलाई झापाबाट बालेनले विस्थापित चाहिँ गर्छन्।
त्यो अवस्था
अब 3टा दिन बाँकी छ। 4 गते उनले महानगरपालिकाबाट राजीनामा दिँदैछन्, 4 गते गएर शपथ लिँदैछन् राष्ट्रपाको कार्यालयमा गएर वरिष्ठ नेताको।
हो। गुड।
हेर्नुहोस् है, 5 गते जनकपुर जाँदैछन् मनिष झा सहितको। काठमाडौँ 4मा गगन थापालाई काठमाडौँ 4का जनताले 3 चोटि त चुनाव जिताए, एकचोटि चाहिँ उनी समानुपातिकबाट सभासद भए, चारचोटि निर्वाचित गरेर पठाउँदाखेरि र एकचोटि मन्त्री बनाउँदा पनि गगन थापाले एउटा कपनको ढल समेत पनि खोल्न सकेनछन्। त्यो कपनको ढल पनि महानगरपालिका राजु पाण्डेको नेतृत्वमा गएर खोल्न पर्यो। अब काठमाडौँ 4का जनताले गगनलाई भोट दिने कि राजु पाण्डेलाई भोट दिने भन्ने कुरा त्यही कपनको ढल हेरे हुन्छ, कसले काम गर्छ भनेर। आज कपन हेर्नुहोस् त डुब्यो, यसपालि डुब्यो, डुबेन। हरेक वर्ष कपन डुब्थ्यो, यसपालि कपन डुबेन।
हो।
यहीँबाट छान्नुहोस् गगन हो कि राजु पाण्डे हो। गगन थापाको निमित्त चाहिँ राजु पाण्डे काठमाडौँ 4मा गयो भने गगन थापा लज्जास्पद हार बिहोर्नुपर्छ। एमाले र काङ्ग्रेसले नचाहेको चुनाव हुँदैछ, रास्वपाले चाहेको चुनाव हुन खोज्दैछ भने अवरोध गर्ने, चुनाव सार्ने र अन्ततोगत चाहिँ के अरे भन्दा संसद पुनर्स्थापनातिर लगिदिने। लामिछाने चाहिँ राष्ट्रिय राजनीतिमा आउने भए, प्रधानमन्त्री हुने हैसियत राख्ने भए, अब यो हुँदाखेरि चाहिँ देशैभर घन्टीले चाहिँ बढाएर छ र ऊ प्रधानमन्त्री भएर आएर हामीलाई जेलमा हाल्छ भन्ने यिनीहरूलाई परेको छ। हेर्नुहोस्, अब यहाँ नक्कली भुटानीको फाइल खुल्छ, हेर्नुहोस् गिरिबन्धुको फाइल खुल्छ, होइन, त्यो तपाईँको चाहिँ बाल मन्दिरको कुरा छ, बाँसबारीको कुरा छ, यी सबै फाइल खोल्ने बित्तिकै टिकापुरका कुरा छ, यी फाइल खोल्ने बित्तिकै के हुन्छ भन्दा यी पुराना दलका ठुला नेताहरू सब जेलको बास हुन्छ। अब हामीले त्यति बेला पनि भने हो, बाहरू हो तिमीहरू सुध्र, तिमीहरू नसुध्रेको कारणले गर्दा बालेन आए, काठमाडौँबाट तिमीहरूलाई बढारे। मेरो चाहिँ सुझाव के हुन्छ भन्दा सोभिता गौतमलाई तपाईँ काठमाडौँ 2मै बस्नुहोस् भन्ने हुन्छ, होइन। अब उहाँसँग मेरो राम्रो चिनजान पनि छ, उस्तै पऱ्यो नि नेपालको पहिलो गृहमन्त्री बनाउनु पर्ने चाहिँ महिला हो, होइन, चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ सोभिता गौतम भनेको उनलाई चाहिँ स्योर सर्ट जित्ने ठाउँमा राख्नुपर्छ, त्यो काठमाडौँ 2 नै हो। रास्वपाको नेता बालेन शाहको चिन्ता रास्वपालाई भन्दा एमालेलाई भएको छ अहिले।
हो।
ए झापामा पुर्याएर बालेनलाई हराउने भए, राजनीति शहीद बनाउने भए भनेर रोइकराइ गरेका छन्। काङ्ग्रेसको चिन्ता काङ्ग्रेसलाई भन्दा अहिले एमालेलाई छ। गगन थापा नेता होइन अभिनेता हो भन्न थालेका छन्। हेर्नुहोस् है त्यहाँ भनिसकेपछि गगन थापाप्रति यति चाहिँ अहिले एमाले रिसाएको छ। गगन थापाले यो नगरेको भए शेरबहादुर देउवा र एमालेको चुनावी गठबन्धन हुन्थ्यो, त्यो टुट्यो।
हो, एकदमै थियो। अब चाहिँ त्यो टुट्यो होइन फेरि।
हेर्नुहोस् अहिले झापामा बालेनको ब्याकअप, बलियो ब्याकअप, त्यही पनि फुल चार्जको ब्याकअप भनेको विद्या हो अहिले झापामा। हेर्नुहोस् ओलीलाई हराहारै छोड्छन् जसरी भयो भने बालेनलाई जिताएर। हामीले तिरो तिरेर राजस्व बुझाएर लाल पूर्जा लिएर नक्सा पास गरेर घर बनाएका छौँ जीवनभरको कमाइले। अब अहिले अदालत अर्को थप 20 मिटर भनेर आयो, किन यो भयो तपाईँले बोलिदिनु पर्यो भन्छन्। अब उनीहरू लोन दिने हो, लोनको ब्याज खाने हो क्या, जनताको ज्यान खाने होइन। खबरदार, हेर्नुहोस् यो बैङ्कले जनताको ज्यान खान खोजिसक्यो अहिले। बैङ्कको ब्याजबाट पीडित भएकाहरू तपाईँहरू पनि समूह बनाउनु, सरकारसँग तुरुन्त वार्ता गर्न जानुहोस्। हेर्नुहोस् रियल इस्टेटको कारोबार गर्नेदेखि लिएर घर जग्गाको अरू चाहिँ तपाईँको चाहिँ अपार्टमेन्ट विभिन्न ठाउँमा उद्यमी गर्नेहरू, अब चाहिँ तपाईँको चाहिँ मर भने होइन, के हो यो? अनि राज्यले यस्तो नीति लिन पाइन्छ? कहाँ हुनुहुन्छ अर्थमन्त्रीज्यू, कहाँ हुनुहुन्छ चाहिँ भूमि सुधार मन्त्रीज्यू? हेर्नुहोस् उहाँहरू अर्थको विज्ञ भने होइन, कानुनको विज्ञ भने होइन, गर्नु पर्दैन त्यो। लामो समयसम्म सत्ता आफ्नो हातमा लिएर मुलुक चलाएको दल र पहिलो दल भएको कारणले गर्दा प्रजातान्त्रिक नर्म त्यो तपाईँको चाहिँ उसले चाहिँ अभ्यास गरेको कारणले गर्दाखेरि र गिरिजा प्रसाद कोइरालाले भनेको जस्तो सहमति, सहकार्य र एकताको बाटो खोज्न पर्ने थियो अहिले नेपाली काङ्ग्रेसले। हेर्नुहोस् त, गिरिजा प्रसाद कोइरालाले समेत सहमति, सहकार्य र एकता भनेर हतियार लिएर मान्छे काट्दै हिँडेको, गोली हान्दै हिँडेको माओवादीलाई समेत वार्तामा ल्याए। त्यस्तो चाहिँ पार्टी आज आफ्नै घर झगडा मिलाउनुको निमित्त यो तहमा पुग्नु भनेको लोक हाँसेन, छिमेकी राष्ट्रहरू हाँस्दैनन्, अरू पार्टीहरू हाँस्दैनन्। हेर्नुहोस्, नयाँलाई त फाइदै छ, तर नयाँलाई पनि एउटा चाहिँ तपाईँको समस्या के छ भन्दा सकेसम्म पुराना पार्टीहरू पनि निर्वाचनको माध्यमबाट ब्यालेटबाट आउनु भन्ने छ क्या। हेर्नुहोस्, निर्वाचन भएरै ढङ्गले होस्, समयमै होस्, त्यो नयाँको माग छ र यी पार्टीहरूमा यस्ता किसिमको समस्या नआउन् त्यो नयाँको माग छ। तर अब नयाँको माग हुँदाहुँदै पनि, जनताको माग हुँदाहुँदै पनि नेपाली काङ्ग्रेस यसरी आफ्नै घर झगडामा यो चाहिँ तपाईँ जेली लुनेले यसले राम्रो सङ्केत दिँदैन। अन्ततोगत्वा नेपाली काङ्ग्रेसकै घर झगडाको कारणले गर्दा मुलुक चाहिँ अझै चाहिँ तपाईँको डेन्जर जोनमा जाने हो कि, डेन्जर जोनमा जाने देख्छु कि म त। अब समयमै निर्वाचन हुन सकेन भने संसद पुनर्स्थापना हुने हो कि? हेर्नुहोस् यहाँ अर्को कुरा आउँछ यहाँ अदालतमा फेरि चाहिँ तपाईँको चाहिँ मुद्दा छ। हेर्नुहोस् है, अदालतले छिटो मुद्दा किनारा लाउनु पर्यो भनिरहेको छन् एक थरी। हेर्नु होला, अब 2-4 दिन पछाडि एमाले सडकमा आउँछ। हेर्नुहोस्, त्यो संसद पुनर्स्थापना गर्नुहोस्, अब समस्या समाधान निकाल्न भन्छ। किनभने नेकपा एमाले पनि अहिले चुनावमा जाने स्थिति छैन होइन। बालेन शाहले उहाँ झापामा गएर ओलीलाई झापु हान्छु भनिसके। हेर्नुहोस् है, यस्तो छ स्थिति होइन। त्यस कारणले गर्दाखेरि अब परिस्थिति चाहिँ तपाईँको झन् जटिल जटिल हुँदै गयो।
हजुरले बालेन शाहको कुरा गर्नु तर त्यो जोडौँला, तर परिस्थिति कस्तो हुन्छ हेर्दै जाउँ। तर आज रास्वपाको एउटा नेताहरू गएको गाडीलाई तोडफोड सँगसँगै रास्वपा सभापति रवि लामिछानेको मुद्दा फिर्ताको कुरामा पनि अलिकति कन्ट्रोभर्सियल कुरा आइरहेछ। यो चाहिँ गर्नु हुँदैन भन्ने कुरा बार एसोसिएसन पनि आज आयो भन्ने कुरा आइरहेछ। यी कुरा बुझ्दाखेरि कस्तो असर गरेको छ राजनीतिमा भन्नुहोस् त?
हेर्नुहोस्, अब हेर्नुहोस्, यसले के देखाउँछ भन्दा अब नयाँ भनेका दलका नेताहरू यिनीहरूको टार्गेटमा पर्छन्।
एकदम
आजबाट देखिसक्यो रास्वपाको नेताको गाडी तोडफोड भयो, अब आजबाट चुनावको छनक आइसक्यो। यही हो चुनावको छनक भनेको। अब एकले अर्कालाई कुट्ने होइन, चाहिँ तपाईँको चाहिँ हतियार प्रयोग गर्ने, बन्धक बनाउने, गाडी तोडफोड गर्ने, कार्यक्रम अवरोध गर्ने, मञ्च भत्काउने अनेक गर्छन्।
डाँड धम्की सारा
हेर्नुहोस् है, यो चाहिँ निर्वाचन अब लाग्यो भन्ने जस्तो देखियो। तर अब अहिले सबैको टार्गेट के भएको छ भन्दा रास्वपा। हेर्नुहोस्, रास्वपा पनि रवि र बालेन एक ठाउँमा आइसके पछाडि अब हामी सिद्धिने भयौँ। त्यही कारण अहिले नै हामीले चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई भौतिक आक्रमणमा उत्रेर भए पनि चुनाव भाँड्न पर्छ। किन भन्दा एमाले र काङ्ग्रेसले नचाहेको चुनाव हो क्या यो चाहिँ। हेर्नुहोस्, एमाले र काङ्ग्रेसले नचाहेको चुनाव हुँदैछ होइन, रास्वपाले चाहेको चुनाव हुन खोज्दैछ भने अनि उनीहरूले त यो गतिविधि त गर्छन्,
कसरी चाहिँ अवरोध गर्ने,
अवरोध गर्ने, चुनाव सार्ने र अन्ततोगत्वा चाहिँ के गर्ने भन्दा संसद पुनर्स्थापनातिर लगिदिने। हेर्नुहोस् है, म त्यो देख्छु। त्यस कारणले गर्दाखेरि अब संसद पुनर्स्थापना भने के हुन्छ, अब फेरि जेनजीहरू सडकमा आउँछन् होइन, फेरि अर्को चाहिँ आगो बल्छ, फेरि चाहिँ आन्दोलन हुन्छ। त अब यसरी चाहिँ तपाईँको श्रृङ्खला हुने भयो के। हेर्नुहोस्, अब यता चाहिँ तपाईँको चाहिँ घरि काङ्ग्रेस, घरि एमाले, घरि जेनजी होइन, यसरी आन्दोलनका श्रृङ्खला अगाडि बढेको बढै हुने भयो र मुलुकले निकास नपाउने स्थिति हुन्छ। अर्को पक्ष रवि लामिछानेको सन्दर्भमा महाधिवक्ताको कार्यालयले होइन जुन निर्णय गर्यो त्यो निर्णय चाहिँ स्वाभाविक छ। किन स्वाभाविक छ भन्दा पहिलो कुरो त अघिल्लो सरकारले रवि लामिछानेलाई लाउनै नपर्ने मुद्दाको भारी लगाइदिएको, लाउनै नपर्ने।
लाउनै नपर्ने कुरा हो यो।
सहकारी ठगी प्रमाणित भएको छैन, अनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसरी आकर्षित हुन्छ? यो सामान्य कानुनको कह पढाए मान्छेले बुझ्दैन यति कुरा, बुझ्दैन भने क्या। 5वटै जिल्ला अदालतमा अझसम्म सहकारी ठगेको कुरा पनि प्रमाणित छैन, अनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध भने के हो? सङ्गठित अपराध त कसलाई लाग्छ, सम्पत्ति शुद्धिकरण कसलाई लाग्छ भन्दा जस्तै जीबी, छवि, कुमार रम्तेलहरूलाई लाग्छ। किन भन्दा उनीहरूले डाइरेक्ट सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कको खातामा ल्याए, त्यो पैसा कहाँ कहाँ प्रयोग गरे त्यो पनि थाहा छैन, अथवा त्यसको दुरुपयोग गरे कि त्यो पनि थाहा छैन। अनि जीबी राईलाई भगाउने, अनि जीबी राईलाई लगाउन पर्ने मुद्दा रवि लामिछानेलाई लगाउने, यो त नियतमा खोट थियो नि त। त्यही भएर अहिले महाधिवक्ताले कार्यालयले जे निर्णय गर्यो त्यो निर्णय सही छ। किन सही छ भन्दा यो रवि लामिछानेको हकमा मात्र होइन, भोलि तपाईँ हामीलाई पनि होइन सरकारले चाहिँ प्रतिशोध साधेर यसरी मुद्दाको भारी भिराइदियो भने, घाँटीमा तरबार झुन्ड्याइदियो भने हामी अदालत हुँदै महाधिवक्ता कार्यालयसम्म पुग्नुपर्छ, हामी पनि जानुपर्ने स्थिति हुनसक्छ। हेर्नुहोस्, त्यो परिस्थितिमा महाधिवक्ता कार्यालय भनेको चाहिँ सरकारको पनि चाहिँ कानुनी सल्लाहकार हो। प्रधानमन्त्री सुशीला कार्कीज्यूको कानुनी सल्लाहकार चाहिँ महाधिवक्ता कार्यालय हो। त्यही भएर प्रधानमन्त्रीको राजीनामा भइसके पछाडि महाधिवक्ताले पनि राजीनामा दिने प्रचलन छ, होइन? त्यो हुँदाखेरि अब अहिले फाइल हेऱ्यो, रवि लामिछानेले निवेदन दिए, निवेदनको आधारमा महाधिवक्ता कार्यालयले फाइल हेऱ्यो, महाधिवक्ता आफै पनि कानुन व्यवसायी हुनुहुन्छ। त्यो हुँदाखेरि कानुन व्यवसायीहरू सबैलाई राखेर चाहिँ हेर्दाखेरि कहीँ कतैबाट पनि उनलाई सङ्गठित अपराध र सम्पत्ति शक्तिकरणको मुद्दा लगाउनु पर्ने देखिएन भने पछाडि न मुद्दा फिर्ता ल्याएको हो। फेरि महाधिवक्ताको काम कर्तव्य र अधिकार पनि हेऱ्यो, उसले उसको मातहतमा आएको मुद्दाको समयमै फरफारक गर्नुपर्छ, छिनोफानो गर्नुपर्छ। त्यो हिसाबले भन्नुपर्दा रवि लामिछानेमाथि अहिले न्याय भएकै हो, त्यसमा कुनै दुई मत छैन, न्याय भएको। तर अघिल्लो सरकारलाई त रवि लामिछाने अथवा रास्वपा भन्ने पार्टी नै नरहे हुन्थ्यो भन्ने छ, होइन? अहिलेका चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेस, जो चाहिँ देउवा काङ्ग्रेस र चाहिँ तपाईँको एमालेलाई त्यो छ। त्यो हुँदाखेरि अब रवि लामिछाने चाहिँ राष्ट्रिय राजनीतिमा आउने भए, प्रधानमन्त्री हुने हैसियत राख्ने भए, अब यो हुँदाखेरि चाहिँ देशैभर घन्टीले चाहिँ बढाएर छ र ऊ प्रधानमन्त्री भएर आएर हामीलाई जेलमा हाल्छ भन्ने यिनीहरूलाई परेको छ। हेर्नुहोस्, अब यहाँ नक्कली भुटानीको फाइल खुल्छ, हेर्नुहोस् गिरिबन्धुको फाइल खुल्छ, तपाईँको चाहिँ टेरामसका कुराहरू छन्, होइन, भिजिट भिसाका कुराहरू छन्, होइन, त्यो तपाईँको चाहिँ बाल मन्दिरको कुरा छ, बाँसबारीको कुरा छ, यी सबै फाइल खोल्ने बित्तिकै टिकापुरका कुरा छ, यी फाइल खोल्ने बित्तिकै के हुन्छ भन्दा यी पुराना दलका ठुला नेताहरू सब जेलको बास हुन्छ। अब यो जेलको बासको यो बाटो रोक्नको निमित्त अहिले यिनीहरू महाधिवक्ताको कार्यालयले रवि लामिछानेको सन्दर्भमा गरेको निर्णय गलत छ भनिरहेछन् क्या, मात्र यति हो। होइन भने मै आफै पनि महाधिवक्ता भएको भए मैले यो निर्णय फास्टेका गरिदिन्थेँ, गर्नै पर्थ्यो। एउटा व्यक्तिमाथि रवि लामिछाने रास्वपाको सभापति हुनुभन्दा अगाडि ऊ यो देशको नागरिक हो क्या। हेर्नुहोस्, देशको नागरिकलाई अन्याय परेको छ भने न्याय दिने राज्यले हो। हेर्नुहोस्, त्यो अपराधी नै भए पनि, जस्तै जीबी राई पनि क्या, अहिले मलाई कस्तो चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ डाउट भइरहेछ क्या, डाउट, जीबी राई जीवितै छन् कि जीवित छैनन् कि कहाँ छन्? हेर्नुहोस्, नेपाली नागरिक हो बिचरा उनी पनि, होइन, सहकारी ठगीमा परे, होइन, उनको जायज यथानी छ अरबौँको भने त पहिलो राज्यको धर्म के हुन्छ भन्दा आफ्नो नागरिकको जीवधनको सुरक्षा गर्ने, खोजेर ल्याउने, त्यस पछाडि बल्ल उसका चाहिँ आफ्ना काम कारोबारको सन्दर्भमा, होइन, अनि बल्ल राज्यले अनुसन्धान गर्ने हो क्या। अनि यो सरकारले पनि जीबी राई खोजेन। हेर्नुहोस्, अघिल्लो सरकारको गृहमन्त्री कृष्ण सिलोट के अरे हाम्रो चाहिँ रमेश लेखकले पनि जीबी राईलाई खोजेनन्, होइन। त्यो हुँदाखेरि त के देखियो भन्दा अब जीबी राई नै के हो, जीवितै हो कि होइन भन्ने मान्छेलाई पर्यो क्या अहिले, होइन। त्यो गर्दा राज्यले जीबी राईलाई खोजोस्, खोजेर ल्याएर कानुनी दायरामा ल्याउने बित्तिकै उनले चाहिँ बयान दिइहाल्छ नि त, उनको बयानबाट पुष्टि भइहाल्छ नि रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा। अनि किन अहिले चाहिँ यहाँ अँध्यारोमा ढुङ्गा हान्न पर्यो? त्यसले गर्दा पहिला यो सहकारीको मुद्दा समाधान गर्नको निमित्त जीबी राईलाई कराप झ्याप पार्नु पर्यो। त्यो भन्ने बित्तिकै करिब करिब जीबी राईलाई पक्राउ गर्ने बित्तिकै 50% सहकारीको समस्या समाधान हुन्छ, 50%। अनि उनको जायज यथा जे छ बेचबिखन गर्ने, पीडितलाई बाँडिदिने, हेर्नुहोस् दामाशाहीमा बाँडिदिने। अनि त्यति गर्ने बित्तिकै पीडितहरू पनि रमाउँछन्, मुलुक त निर्वाचनमा गइहाल्यो त, जनता निर्वाचनमा होमिने बित्तिकै। अब अहिले त न सहकारी पीडितहरू निर्वाचनमा जाने मनस्थितिमा छन्, न बैङ्क पीडितहरू, न लघुवित्त पीडितहरू। अब हुँदा हुँदा लागेको छेउछेउ यसो हिँड्दाखेरि होइन त्यो तपाईँको चाहिँ अब कोरिडोरको बाटो छोटो हुन्छ, त्यो डाँडो हिँड्नुपर्छ, च्याप्पै समातिहाल्छन् मान्छेले। यो अर्को थप 20 मिटर भनेको चाहिँ के हो तपाईँले बोलिदिनु पर्यो। यो अदालतले किन यो अर्को थप 20 मिटर भनेको? हामीले तिरो तिरेर राजस्व बुझाएर लाल पूर्जा लिएर नक्सा पास गरेर घर बनाएका छौँ जीवनभरको कमाइले। अब अहिले अदालत अर्को थप 20 मिटर भनेर आयो, किन यो भयो तपाईँले बोलिदिनु पर्यो भन्छन्। अब उनीहरू करिब करिब 5 लाख घर छ, 5 लाख घरको 4 जनाको दरले पनि सडकमा आयो भने 20 लाखजना सडकमा आउँछन् भोलि नै। हेर्नुहोस् परिस्थिति त्यो छ, मान्छे डिप्रेसनको रोगी भइसकेको छ। हेर्नुहोस् यो चाहिँ तपाईँको चाहिँ थप 20 मिटरको कुराले। अब यहाँनिर एउटा छ, अब अर्को बैङ्कको चाहिँ ब्याजको कुरा छ। हेर्नु हिजोका दिनमा बैङ्क घर घरमै गएर तेल लगाएर लैनो लौन हजुर लोन लिइदिन पर्यो, बैङ्कमा पैसा थुप्रो भन्यो होइन, रियल इस्टेटका व्यापारीहरूलाई होइन, चाहिँ तपाईँको चाहिँ अपार्टमेन्टदेखि लिएर चाहिँ घर जग्गामा कारोबार गर्ने व्यापारीदेखि लिएर अरू व्यापार व्यवसाय उद्यम गर्नेहरूलाई अब अहिले व्यापार व्यवसाय अलिकति चाहिँ सुस्ताएको अवस्था छ। त्यो पनि राज्यको कारणले गर्दा राज्यले तत्कालै मालपोत कार्यालयलाई सर्कुलर जारी गरेर किता कार्ड चाहिँ हिजोका दिनमा जस्तै सहज बनाइदिने हो भने अहिले नै बैङ्क चलायमान भइहाल्छ, अहिले नै घर जग्गाको कारोबार भइहाल्छ, यो समस्या हुन्थेन क्या। तर राज्यले पनि त्यहाँ हलो अड्काएर बस्दियो। हेर्नुहोस् है, जनतालाई जबरजस्ती चाहिँ तपाईँको अहिले चाहिँ राज्यले चाहिँ कोपमा पारिरहेछ क्या। व्यवसायीलाई व्यवसाय गर्ने वातावरण छैन, अरू चाहिँ रियल इस्टेटको कारोबार गर्ने होइन, चाहिँ तपाईँको चाहिँ यता अपार्टमेन्ट लगायतका चाहिँ कारोबार गर्नेलाई पनि चाहिँ तपाईँको त्यो वातावरण राज्यले बनाएको छैन। अब अहिले बैङ्क के गर्छ भन्दा आजै पैसा तिर, भोलि नै पैसा तिर, पर्सि नै तिर, कालो सूचीमा राखिदिन्छु, पत्र काट्छु, मान्छे पठाउँछु। ल के गरायो बैङ्कले? लोन दिने हो, लोनको ब्याज खाने हो क्या, जनताको ज्यान खाने होइन। खबरदार, हेर्नुहोस्, यो बैङ्कले जनताको ज्यान खान खोजिसक्यो अहिले यो लघुवित्त र सहकारीले। तर यसमा पनि राज्यको ध्यान जान पर्ने, यो त नागरिकको सरकार हो नि। म भन्छु कि बैङ्कको ब्याजबाट पीडित भएकाहरू तपाईँहरू पनि समूह बनाउनु, सरकारसँग तुरुन्त वार्ता गर्न जानुहोस्। हेर्नुहोस्, रियल इस्टेटको कारोबार गर्नेदेखि लिएर घर जग्गाको अरू चाहिँ तपाईँको चाहिँ अपार्टमेन्ट विभिन्न ठाउँमा उद्यमी गर्नेहरू। अब तपाईँ हामी अहिले भर्खरै चाहिँ तलबाट आउँदाखेरि पसलका अधिकांश पसल खोल्नेहरू बैङ्कबाट लोन लिएका छन्, सहकारीबाट लोन लिएका छन्, व्यापार व्यवसाय ठप्प छ, निदाएर बस्नुपर्ने अवस्था छ, झिँगा धपाएर बस्नुपर्ने अवस्था छ। बल्ल बल्ल एउटा ग्राहक चाहिँ पसलमा छिर्यो भने चाहिँ तपाईँको चाहिँ दसैँ आए जस्तो खुसी मनाउनु पर्ने अवस्था छ, तै पनि किन्छ किन्दैन ठेगान छैन, अवस्था त्यस्तो छ क्या अहिले। कोही कतै पनि चाहिँ तपाईँको व्यापार व्यवसाय चाहिँ फर्स्ट आएको छैन। ठुला ठुला मलहरू हेर्नुहोस् त, अब अहिले हेर्नुहोस् त, अनि ठुला ठुला मलहरू न अहिले आजभन्दा 6-8 वर्ष अगाडि मलमा यतिको मान्छे ताती हुन्थ्यो, अब अहिले मल पनि चाहिँ तपाईँको चाहिँ सुक्खा आराम छ, सपिङ कम्प्लेक्सहरू सुक्खा आराम छ।
मैले यो कुरा दुर्गा प्रसाईले भनेको थिएँ, आज वार्ताको अन्तिम निर्णायकमा दुर्गा प्रसाई।
हेर्नुहोस्, धन्न चाहिँ एउटा मल्टिप्लेक्स हल बनाएको छ र अलिअलि मान्छे फिल्म हेर्न जान्छन् र यसो चाहिँ चहलपहल देखिएको छ, होइन भने सटर कुनै पनि सटरमा दिनका चाहिँ तपाईँको बोनी पनि हुँदैन, परिस्थिति त्यो छ। अब यो परिस्थितिमा मुलुकलाई त निकासतिर लानको निमित्त एउटा राम्रो अर्थनीति बनाउने, यो चाहिँ तपाईँको चाहिँ मालपोत कार्यालयले चाहिँ तपाईँको चाहिँ यो नेपाल सरकारको चाहिँ तादुकको चाहिँ मन्त्रालयले, भूमि मन्त्रालयले मन्त्रीपरिषदको निर्णय गरेर अथवा के हुन्छ चाहिँ यो किता काठ फुक्का गर्ने, फुक्का गरेर सहज बनाइदिने, त्यो पहिलाको भन्दा पनि अझै सहज बनाइदिए हुन्छ कि के फरक पर्छ? राज्यलाई राजस्व आइहाल्छ होइन, जग्गाको कारोबार हुँदा पनि राज्यलाई राजस्व आउने हो, राजस्व बढ्ने हो होइन, मान्छेले पनि चाहिँ खरिद बिक्री गर्छन् होइन, कमसेकम चलायमान त बनाउनु पऱ्यो नि बजारलाई, मार्केटलाई चलायमान बनाउनु पऱ्यो क्या। उता राष्ट्र ब्याङ्क भन्छ बजारमा पैसा थुप्रो, हप्ताको 40 अरबको दरले तान्छ, 20 अरबको दरले राष्ट्र ब्याङ्कले पैसा खिच्या छ। यता जनताको हातमा चाहिँ पैसा नपरेर फत्राक फत्राक छ, ब्याज कसरी तिर्ने, साउ कसरी तिर्ने, बैङ्कले दैनिक डन्डा लागेकोलाई छ। हेर्नुहोस्, उल्टो चाहिँ तपाईँको चाहिँ बैङ्क अहिले चाहिँ तपाईँको चाहिँ हुँदा हुँदा परिस्थिति के भइसक्यो भन्दा यो लघुवित्त र सहकारीको जस्तै समस्या अहिले बैङ्कमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि हो यो चुनौती यसरी लड्न पर्ने अवस्थामा पार्टीभित्र आन्तरिक झगडा गर्छन्, हिचलो गर्छन् होइन, नयाँ आउँदाखेरि अलिक केही उत्साह हुन्छ कि अथवा नयाँले चाहिँ ऐन नियममा परिमार्जन गर्छ कि, सबैलाई चाहिँ तपाईँको चलायमान बनाउँछन् कि, सबै क्षेत्र चाहिँ तपाईँ चलायमान हुन्छ कि, अझ वित्तीय क्षेत्र हो, सबैभन्दा ठुलो क्षेत्र वित्तीय क्षेत्र हो, वित्तीय क्षेत्र नै चलायमान भएन भने त्यो मान्छे प्यारालाइज्ड हुन्छ। तपाईँलाई 2-8 खुट्टा बाँधेर 1000 मिटरको चाहिँ तपाईँको दौडमा सहभागी हो भनेर चाहिँ सम्भव छ? अहिले बैङ्किङ सेक्टरले गरेको त्यही छ, हात खुट्टा बाँधिएको छ, बेचेर चाहिँ तिर्न पनि मिल्दैन क्या। बैङ्कमा राखेको जग्गा छ, अरबौँको छ, तिर्न पनि छ करोडमा, 2-4 करोड, अनि त्यो अरबौँको सम्पत्तिमध्ये एउटा टुक्रा बेचेर तिर्छु नै भन्दा पनि उसले रोका राखिदिएको छ, फेरि तिर्न मिल्दैन। हेर्नु त हात खुट्टा बाँधिएको। अनि जनतालाई यो त सिधै चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ मर भने होइन, के हो यो? अनि राज्यले यस्तो नीति लिन पाइन्छ? कहाँ हुनुहुन्छ अर्थमन्त्रीज्यू, कहाँ हुनुहुन्छ चाहिँ भूमि सुधार मन्त्रीज्यू? हेर्नुहोस्, उहाँहरू अर्थको विज्ञ भने होइन, कानुनको विज्ञ भने होइन, गर्नु पर्दैन त्यो। त्यस कारण यतातिर जानुपर्छ। अब अहिले नै यत्रो समस्याको चाङमा कसरी चुनाव हुन्छ, कसरी सम्भव हुन्छ चुनाव? त्यही त अब यहाँ त हेर्नुहोस्, मैले त के देखाएको छु भन्दा अब यो ज्यान बचाउने चाहिँ समय हो। हेर्नुहोस्, यो पार्टीभित्रको यो हानाहान ताका ताक जो देखिया छ नि, ल हेर्नुहोस् त,
निर्वाचन आयोगमा अहिले हानाहानै भइरहेछ क्या, भित्र प्रहरीको बिचमा दुईतिर संस्थान बसेर गगन थापाको ठाउँमा पानीको फोहोर हान्ने तयारी छ,
कस्तो कुराहरू हुन्छ। बिहानै चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगभरि सशस्त्र प्रहरी यसरी बोली लिएर बसेको छ, हान्ने स्थिति भइसक्यो।
पानीको फोहोर हान्न लागिसकेको छ त्यहाँ असुर।
ल हेर्नुहोस्, हानाहान काटाकाटको स्थिति हुन्छ। अब हेर्नुहोस् है, अब तपाईँ कुरा हुन्छ।
काङ्ग्रेसमै यस्तो हुन लाग्यो।
अब गगन थापा पक्षधरले जहाँ मिटिङ गर्छ शेरबहादुर देउवा पक्षधर त्यहीँ जान्छ। त्यहाँ हेर्नुहोस्, पार्टी कार्यालय त कब्जा नै गरिसक्यो शेरबहादुर देउवा पक्षधरले। अब उनीहरू पनि त्यत्रो समयसम्म सत्तामा बसेकाहरू, भत्ता खाएकाहरू, कमाएर चाहिँ ढाडेर बसेकाहरू छ, पैसा जति पनि छ, उनका वरिपरि चाहिँ केटाहरू पनि छ, कार्यकर्ता पनि छ।
हो नि।
हेर्नुहोस् त, अब भोलि हेर्नुहोस् त गाउँमा कति बेला कहाँ के घटना हुन्छ, भवितव्य हुन्छ भन्ने नै चाहिँ तपाईँको चाहिँ ठेगान हुने परिस्थितिले सिर्जना भएको छ। त्यही भन्दा यसको निकास निकालौँ, निकासबाट नै समस्याको समाधान गर्नुपर्छ। खालि व्यक्ति केन्द्रित गरेर अथवा चाहिँ तपाईँको चाहिँ सरकार चुनाव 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 भनेर होइन, कमसेकम चुनाव अगाडि यी अहिले मैले भनेका केही चाहिँ जनताका आधारभूत समस्या समाधान गर्नु पर्यो, होइन भने चुनाव सम्भव छैन।
अब यतापट्टि ल चुनाव जहिले होला हेर्दै जाउँ, तर बालेन शाहले राजीनामा दिँदैछन् अब 4 गते। उनी एकदम चर्चित व्यक्ति, राष्ट्रमा प्रवेश गरेपछि एउटा तरङ्ग जनकपुर धामबाट चाहिँ एउटा मधेसको पुत्रको रूपमा अगाडि बढ्ने भन्ने किसिममा मनिष झाले हिजो एउटा घोषणा गरे र त्यसबाट अगाडि बढ्ने र झापा हुँदै चुनाव लड्ने भन्ने एउटा कुरा छ। जे भए पनि बालेन शाहको यो इन्ट्री र उनको एउटा welcome programme कस्तो, यसले कस्तो किसिमको माहौल ल्याउँदैछ, जबकि नेपालको राजनीति नयाँ हुने भविष्यको प्रधानमन्त्रीको रूपमा अगाडि बढ्दैछ नि।
यस्तो छ, पहिलो कुरो त मधेसको छोरो बालेन शाह, मधेसको छोरोले पहिलो पटक यो देशको प्रधानमन्त्री हुने त्यो सम्भावना नजिक छ होइन। रास्वपाले घोषणा नै गरिसक्यो अबको प्रधानमन्त्री बालेन शाह। आजसम्म जनजातिको छोरो पनि प्रधानमन्त्री भइसकेका छन्, मरिचमान सिंह श्रेष्ठ होइन। बाहुनको छोरा र बाहुनको छोरी त पटक पटक भइ नै हाले होइन। अब मधेसको छोरो प्रधानमन्त्री हुन बाँकी छ यो देशमा होइन, दलितको मधेसको छोरो बाँकी छ। त्यो हुँदाखेरि मधेसको छोरोले प्रधानमन्त्री पाउने भयो भनिसके पछाडि चाहिँ तपाईँको चाहिँ तराईतिर अहिले स्लोगनै लागेको छ होइन, अब की बार बालेन सरकार भनेर। हेर्नुहोस् है, अब बालेन सरकार हो भनिरहेको छ होइन, अब की बार बालेन सरकार, हेर्नुहोस् त्यसरी नारा लगाइसक्यो। विदेशबाट आउनेहरूले पनि के भनिरहेछन् भन्दा त्यो तपाईँको चाहिँ बालेन सरकार भनेर आइरहेछन्। त्यो ढङ्गको माहौल अहिले देखियो क्या होइन। अब के हो त्यहाँ देखिएको छ सोसियल मिडियामा, त्यो चाहिँ एउटा माहौल चाहिँ छ। तर यो हुँदा हुँदै पनि जुन ढङ्गको उहाँहरूले निर्वाचन क्षेत्र चाहिँ तपाईँको छान्नु भएको छ नि, यो निर्वाचन क्षेत्र छनौटको हिसाबले भन्ने हो भने चाहिँ अहिलेको यो काङ्ग्रेसको चाहिँ घर झगडा भन्दा नि निर्वाचनको अगाडि हुने त्यो एकदम ठुलो चाहिँ हानाहार मारामारको स्थिति चाहिँ म अझै देख्दैछु। किन भन्दा उता ओली झापा जिल्ला मेरो किल्ला भनिरहेछन्, उता बालेनको टिम देशव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ अध्ययन सर्वेक्षण गर्दाखेरि झापामा रास्वपाको 48% भन्ने छ। हेर्नुहोस् अहिले घन्टीमा मत आउने, त्यसमाथि पनि केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा त 56% भन्ने छ। एज अ होल झापामा 48%, केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा 56% मत आउँछ भनिसके पछाडि उनी काठमाडौँ र महोत्तरी छोडेर झापा जान लागेको। काठमाडौँ र महोत्तरी भन्दा पनि कम्फर्टेबल चाहिँ झापा भनेर आयो क्या अहिले बालेन शाहको निम्ति। त्यसमा पनि झापाको 5 है, लिङ्गदेनलाई हराउन भन्दा पनि ओलीलाई हराउन सजिलो छ भन्ने रिपोर्टिङ आयो झापाको 5वटा निर्वाचन क्षेत्रमध्ये। त्यो हुँदाखेरि अहिले जुन ढङ्गले प्रतिस्पर्धात्मक निर्वाचन त फेरि त्यही त हो नि होइन। यो प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत जुन जुन निर्वाचन क्षेत्रमा उसको मतदानमा नाम भए पनि ऊ जहाँ पनि गएर लड्न पाउँछ। यो चाहिँ के हो भन्दा जस्तै यो स्थानीय तहमा पाउँदैन, त्यही स्थानीय तहको मतदाता हुनुपर्छ, प्रदेशमा त्यही प्रदेशको हुनुपर्छ होइन। क र ख छ भने क र खकै मिल्नुपर्छ। तर यो सँगै निर्वाचनमा चाहिँ तपाईँ झापामा जन्मेको झापामा मतदान चाहिँ केन्द्रमा चाहिँ मत हाल्ने भए पनि तपाईँ रुकुम रोल्पातिर गएर उठ्न पाउनुहुन्छ। हेर्नुहोस् है, यो चाहिँ पहिला नेताहरूले आफूलाई सुरक्षित बनाउनको निम्ति यो राखेको हो। त्यो प्रचण्ड अब रोल्पा जाने के रुकुमतिर जाने भन्ने छ नि होइन। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ प्रचण्ड चितवन गोर्खा हुँदै रुकुम पुगे, अब बालेन शाह झापा गइसकेपछि केपी ओली झापा पाल्पा डोल्पा हुँदै उनी चाहिँ रोल्पातिर पुग्छन् होला। त्यो भयो भने यतापट्टि रुकुम उतापट्टि रोल्पा, प्रचण्ड र ओलीलाई सँगसँगै पनि पर्छ। त्यता हुँदा अब अनेक गर्न मिल्छ नि त त्यहाँ त होइन, पहाडी इलाका छ, अनेक गर्न मिल्छ, जित्न सजिलो पनि हुन्छ होइन भने मलाई जहाँसम्म लाग्छ यसपालि केपी शर्मा ओलीलाई झापाबाट बालेनले विस्थापित चाहिँ गर्छन्, त्यो अवस्था आइसक्यो।
त्यो अवस्था आइसक्यो है।
त्यो उनीहरूको रिपोर्टिङ है, फेरि उनीहरूको रिपोर्टिङ अनुसार अहिले 300 जना, तपाईँलाई चाहिँ याद छैन होला, 300 जना 10 दिन चाहिँ जति भइसक्यो बालेनको टिम चाहिँ तपाईँ देशव्यापीमा कुदिरहेछ। हेर्नुहोस् होइन, उनले त्यो रिपोर्टिङ गरिरहेछन्। त्यो हुँदाखेरि काठमाडौँ र महोत्तरी भन्दा पनि झापा कम्फर्टेबल देखाएका छन् हेर्नुहोस्। र पार्टी कार्यालयको निम्ति घरै खोजिसक्यो भनेर आइसक्यो यहाँ होइन, तिन तिनवटा घर खोजिसक्यो भनेर समेत आइसक्यो न्युज हेर्नुहोस्।
हो,
अब अन्तिम निर्णय त उनीहरूले गर्ने हो होइन। महोत्तरीको जनताले फेरि यहीँ आउनुपर्छ भनेका छन् रे, स्थानीयहरू सब आए अस्ति भन्दैछन् होइन। त्यो हुँदाखेरि उनी महोत्तरी नै फर्किनु पनि सक्ने सम्भावना देख्छु। तर आज त समाचारै आइसक्यो बकाइदा रास्वपाको नेताहरू फलानु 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 ठाउँबाट उठ्ने भनेर।
आयो,
त्यो हेर्दाखेरि त बालेन शाह झापा 5 आइ नै सक्यो। अब 3टा दिन बाँकी छ। 4 गते उनले महानगरपालिकाबाट राजीनामा दिँदैछन्, 4 गते गएर शपथ लिँदैछन् रास्वपाको कार्यालयमा गएर वरिष्ठ नेताको।
हो, गुड।
हेर्नुहोस् है, 5 गते जनकपुर जाँदैछन् मनिष झा सहितको चाहिँ स्वर्णिम वाग्ले सहितको टिम। स्वर्णिम वाग्लेले बालेन शाहलाई भोलिका दिनमा तपाईँ प्रधानमन्त्री भइसकेपछि अर्थतन्त्र यसरी अगाडि बढ्नुपर्छ भनेर ब्रिफ गरेछन् दैनिक रूपमा। अहिले बालेन शाहलाई स्वर्णिम वाग्लेले क्लास लिइरहेछन् अर्थतन्त्रको विषयमा, त्यो हामीले देखिरहेछौँ नि होइन।
जनतालाई बुझाउनको लागि।
हो, क्लास लिइरहेछन् अर्थतन्त्र यसरी अगाडि बढाउनुपर्छ भनेर दैनिक पढाएको पढाइछन्। अहिले कामै चाहिँ स्वर्णिम वाग्लेको बालेन शाहलाई पढाउने, कसरी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ तिखर बनाउने होइन। देश चलाउने मान्छे चाहन्छु नि होइन नि त, हिजोको जस्तो फ्याट स्ट्याटस लेखेर त हुँदैन होइन। अब अहिले त काम गर्नुपर्छ फिल्डमा, त्यो हुँदाखेरि त्यो छ। अब अर्को 5 गते जनकपुरमा गएर जानकी मन्दिरबाट आशीर्वाद लिइसके पछाडि उनी झापा हान्ने नि दल बलसहित चाहिँ तपाईँको चाहिँ मनन गर्न जाने भन्ने छ। अब यो हुँदाखेरि त अब हामीले त्यति बेला पनि भन्या हो, बाहरू हो तिमीहरू सुध्र, तिमीहरू नसुध्रेको कारणले गर्दा बालेन आए, काठमाडौँबाट तिमीहरूलाई बढारे के हो नि त होइन। अब झापाबाट पनि बढार्छन्, हेर्दै जाउँ रिजल्ट के आउँछ त्यो चाहिँ अब फागुन 21 मा निर्वाचन भयो भने निर्वाचनले देखाउँछ।
अब यहाँ जस्तै बालेनले चाहिँ काठमाडौँ 2 को होल्ड गरेको अवस्थाले गर्दा सोभिता गौतम चाहिँ चितवन 3 मा जाने, रेणु दाहालसँग भिड्ने, विक्रम पाण्डे लगायतका नेता भन्ने कुराको एक किसिमको फाइनल भयो जस्तो बुझिन्छ। सोभिता गौतम पनि अत्यन्तै एकदम चर्चित, धेरैले मन पराएकी नेत्री राष्ट्रमा, तपाईँलाई के लाग्छ त्यहाँ कस्तो किसिमको बुझिन्छ?
अब यस्तो छ हेर्नु, अब चुनावको मुखमा छ होइन, अब पुरानो पार्टीलाई भोट मागिदिने कुरा आएन, नयाँबाट आश छ। मेरो चाहिँ सुझाव के हुन्छ भन्दा सोभिता गौतमलाई तपाईँ काठमाडौँ 2 मै बस्नुहोस् भन्ने हुन्छ होइन। अब उहाँसँग मेरो राम्रो चिनजान पनि छ, त्यो हुँदाखेरि उहाँ एकदम चाहिँ तपाईँको पोलिटिकल्ली पनि खारिएको नेता, उनलाई जिताएरै ल्याउनुपर्छ सङ्घीय संसदमा, कानुन बनाउने ठाउँमा पुर्याउनै पर्ने नेता हो। उस्तै पऱ्यो भने नेपालको पहिलो गृहमन्त्री बनाउनु पर्ने चाहिँ महिला हो होइन, चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ सोभिता गौतम भनेको। त्यो हुँदाखेरि उनलाई चाहिँ स्योर सर्ट जित्ने ठाउँमा राख्नुपर्छ, त्यो काठमाडौँ 2 नै हो। चितवन 3 मा जाँदाखेरि अब चितवन त अब रास्वपाको लाल किल्ला त भइसकेको छ होइन, त्यहाँ कसैले पनि कोहीको माइबाप गए पनि होइन, चाहिँ तपाईँको चाहिँ रेणु दाहाललाई एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी अरू पार्टी जतिले साथ दिए पनि त्यहाँ जित्ने त रास्वपाको उम्मेदवारले हो हुन चाहिँ। त्यहाँ विक्रम पाण्डे पनि हार्छन् यसपालि होइन, उनले पनि सक्दैनन्। तर म अझै पनि के देख्छु भन्दा अब रेणु दाहालले पनि त्यहाँ अलिअलि काम गरेकी छिन् हेर्नुहोस् होइन, काम गरेको आधारमा जनताले चाहिँ तपाईँको चाहिँ उनलाई पनि रोज्न सक्छ। त्यो हुँदाखेरि त्यहाँ कम्पिटिसन हुन्छ हेर्नुहोस्। कम्पिटिसनमा बाजी त रास्वपाको उम्मेदवारले मार्छ, मार्न चाहिँ बाजी त, तर त्यो टफ कम्पिटिसन हुन्छ क्या त्यहाँ, टफ हेर्नुहोस् को के हो भन्ने कुरा ढुकढुकको राजनीति क्या, ढुकढुकको हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि उनले काठमाडौँ 2 का जनतालाई दिएको बाचा पनि पुरा गर्न बाँकी छ, 5 वर्षको पुरा समय पनि काम गर्न पाइनन्। त्यस कारणले गर्दा यसपालि सोभिता गौतम काठमाडौँ 2 मै बस्नुपर्छ, मेरो चाहिँ त्यो जिकिर हुन्छ। तर अब उहाँहरूले सोभिता गौतमको फेरि यसपालि चितवन अलि तारन्तार छ,
हो, एकदम।
हिजो मात्रै पनि देवघाटमा गएर नुहाएर स्नान गरेर होइन चाहिँ तपाईँको चाहिँ चितवनका जनतासँग भलाकुसारी गरेको देखिया छ। चितवनको चाहिँ जनताहरूले फेरि उनलाई चाहिँ औधी मन पराएको पनि देखिया छ है, चाहिँ राम्रै चाहिँ मन पराएका पनि छन्। त्यो हुँदाखेरि उनले चाहिँ तपाईँको चाहिँ हुन त निर्वाचन रिक्सै मोल्ने हो होइन, चाहिँ तपाईँको यो गोप्य मतदान हो, कसले कहाँ के हाल्छ थाहा हुँदैन नि त होइन। हिजोका दिनमा पनि सोभिता गौतमले जित्छ भनेर कसले पत्याएको थियो र जितिन् होइन, राम्रै मत ल्याएर जितिन् होइन, राम्रै मतान्तरले जितिन् होइन।
हो, एकदम मजाले जित्यो।
अब पनि झन् चाहिँ तपाईँ स्ट्रङ भएको छ, त्यो हुँदाखेरि जित्ने त पक्का छ। तैपनि म के भन्छु भन्दा काठमाडौँ 2 का जनतालाई माननीय सोभिता गौतमले दिएको बाचा पुरा गर्ने बाँकी छ। त्यो हुँदाखेरि उनी काठमाडौँ 2 मै बस्नुभयो भने उत्तम हुन्छ।
बालेन शाहको अत्यन्तै नजिकका मित्र अथवा महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डेले राजीनामा दिएर उनी पनि काठमाडौँ 4बाट उठ्ने अथवा राजनीतिमा उभिने, राष्ट्रबाट जाने भन्ने कुरा उनले आज निर्णय गरिसकेका छन्।
अब यो राजु पाण्डेका चर्चित उनका भनाइ र उनले गरेका कुरा हामीलाई थाहा छँदैछ। कस्तो किसिमको उहाँले पनि राजनीतिमा आएर केही गर्छु भनेर आउनुभयो के लाग्छ?
हेर्नुहोस्, काठमाडौँ 4मा गगन थापालाई काठमाडौँ 4का जनताले 3 चोटि त चुनाव जिताए, एकचोटि चाहिँ 19 समानुपातिकबाट सभासद भए, चारचोटि निर्वाचित गरेर पठाउँदाखेरि र एकचोटि मन्त्री बनाउँदा पनि गगन थापाले एउटा कपनको ढल समेत पनि खोल्न सकेनछन्। त्यो कपनको ढल पनि महानगरपालिका राजु पाण्डेको नेतृत्वमा गएर खोल्न पर्यो। अब काठमाडौँ 4का जनताले गगनलाई भोट दिने कि राजु पाण्डेलाई भोट दिने भन्ने कुरा त्यही कपनको ढल हेरे हुन्छ, कसले काम गर्छ भनेर। आज कपन हेर्नुहोस् त डुब्यो, यसपालि डुब्यो, डुबेन। हरेक वर्ष कपन डुब्थ्यो, यसपालि कपन डुबेन।
हो।
यहीँबाट छान्नुहोस् गगन हो कि राजु पाण्डे हो। हेर्नुहोस्, अब उनी पनि त एउटा कर्मचारी भए पनि कर्मचारीको त माथिल्लो तहको कर्मचारी हो महानगरपालिकाभित्रको, होइन?
एकदम।
त्यो हुँदाखेरि चाहिँ गगन थापाको निमित्त चाहिँ राजु पाण्डे काठमाडौँ 4मा गयो भने गगन थापा लज्जास्पद हार बिहोर्नुपर्छ। एउटा त नेपाली काङ्ग्रेसले नै भोट दिँदैन उनलाई, नेपाली काङ्ग्रेस टुक्रिएको अवस्थामा हेर्नुहोस् है कति गाह्रो छ, होइन? गगन थापाले आधिकारिता पाउँदा पनि शेरबहादुर देउवा पक्षधरले त उनलाई भोट दिँदैनन्।
एकदम।
नदिँदाखेरि जो गए पनि रास्वपाले लट्ठी नै उठायो भने पनि काठमाडौँ 4मा यसपालि बाजी मार्छ।
त्यो स्थिति चाहिँ अझ डेभलप भयो।
त्यो स्थिति हुन्छ उनीहरू फुटेको कारणले गर्दाखेरि। अनि गगन थापासँग एमालेको पनि रिस छ, त्यो हुँदाखेरि एमालेकै नेता कार्यकर्ताले पनि गगन थापाका विरोधीलाई भोट हालिदिन्छन् यसपालि त्यहाँ। किन भन्दा अहिले तपाईँ यसो सोसियल मिडिया हेर्नुहोस् त, रास्वपाको नेता बालेन शाहको चिन्ता रास्वपालाई भन्दा एमालेलाई भएको छ अहिले।
हो।
ए झापामा पुर्याएर बालेनलाई हराउने भए, राजनीति शहीद बनाउने भए भनेर रोइकिराइ गरेका छन्। काङ्ग्रेसको चिन्ता काङ्ग्रेसलाई भन्दा अहिले एमालेलाई छ। गगन थापा नेता होइन अभिनेता हो भन्न थालेका छन्। हेर्नुहोस् है त्यहाँ। भनिसकेपछि गगन थापाप्रति यति चाहिँ अहिले एमाले रिसाएको छ। गगन थापाले यो नगरेको भए शेरबहादुर देउवा र एमालेको चुनावी गठबन्धन हुन्थ्यो।
हो, एकदमै थियो। अब चाहिँ त्यो होइन फेरि।
त्यो टुट्यो। हेर्नुहोस्, त्यो टुट्ने बित्तिकै के भयो भन्दा अहिले काङ्ग्रेसको पनि आँखाको तारो गगन देउवा काङ्ग्रेसको, यता एमालेको पनि आँखाको तारो गगन। यदि एमालेको उम्मेदवारले अब जित्ने स्थिति भएन भने, किन भन्दा एमाले त त्यहाँ जित्दै जित्दैन होइन, आजसम्म जितेको इतिहासै छैन। त्यो जित्ने स्थिति नहुँदाखेरि उसले के गर्छ भन्दा घन्टीमा भोट घोट्याउँछ। त्यो हुँदा सजिलै राजु पाण्डेलाई चिट्ठा पर्छ यसपालि। त्यो परिस्थिति मैले देख्छु।
भनेपछि यो एउटा चाहिँ राजनीतिक विग्रहले पनि यो ल्यायो।
हो, यो पार्टीमा टुटफुट र राजनीतिक विग्रह पार्टी मिल्न नसक्दा घर झगडा हुँदाखेरि छिमेकीलाई फाइदा हुने हो क्या। तपाईँले बुझ्नु न, तपाईँको घरमा दाजुभाइ अथवा चाहिँ तपाईँको चाहिँ अरू चाहिँ परिवारका सदस्य झगडा भयो भने त्यसको फाइदा चाहिँ चियाएर झ्यालबाट चियाएर छिमेकीले लिन्छ क्या। अब अहिले पनि नेपाली काङ्ग्रेस र एमालेमा त्यही हुन्छ। एमाले भित्र पनि नफुटे पनि चर्किसकेका छ। ईश्वर पौडेल विद्या भण्डारीहरूले नै चाहिँ तपाईँको चाहिँ ओलीहरूलाई हराउँछन्। अहिले झापामा बालेनको ब्याकअप, बलियो ब्याकअप, त्यही पनि फुल चार्जको ब्याकअप भनेको विद्या हो अहिले झापामा। हेर्नुहोस्, ओलीलाई हराएरै छोड्छन् जसरी भयो भने बालेनलाई जिताएर, त्यसको निमित्त विद्या भण्डारी नै चाहिँ त लाग्छिन्। हेर्नुहोस्, यता गगन थापालाई हराउनुको निम्ति एमाले नै लाग्छ, काङ्ग्रेसै लाग्छ। भनेपछि पछाडि त यसपालिको चाहिँ निर्वाचन चाहिँ बहुत रोमाञ्चक र कसैले नसोचेको रिजल्ट ल्याउने खालको कि, जस्तै त्यो पूर्णबहादुरको सारङ्गी भने जस्तो के, कसले सोचेको थियो 72 करोडको कारोबार गर्छ भनेर सोचेको थियो। अब पहिलो र दोस्रो दिन त्यहाँ टिकट बिक्री नभएर मान्छे चाहिँ हलमा मान्छे नभएको फिल्म अन्ततोगत 72 करोडको कारोबार गर्यो, सुपरहिट भयो। अब त्यसको रेकर्ड यो इतिहासमा, नेपालको इतिहासमा कसैले तोड्न सक्दैन। त्यहाँदेखि कहिले कहिले त्यसरी परि आउँछ।
त्यही त, त्यस्तै हुने स्थिति हो कि क्या हो?
हो, त्यस्तै परिस्थिति अब निर्वाचन हुन्छ।
हर्क साम्पाङ पनि म प्रधानमन्त्री हुन्छु भन्छ, हिजो पनि बालेनको गाडी भनिरहेको थिएँ, के भन्ने हो?
अब यस्तो अर्कै सम्पाङ प्रधानमन्त्री हुन्छु भन्ने कुरा त बिचरा उनलाई राजनीति थाहा रहन्छ। राजनीति थाहा भए भए प्रत्यक्ष उम्मेदवार 15 जना पनि पुगेको छैन। हेर्नुहोस्, 165 निर्वाचन क्षेत्र, त्यहाँदेखि गफै नगरौँ कि चर्चा नगरौँ उहाँको विषयमा, किन चर्चा गर्नु? हेर्नुहोस् त, बालेन शाह सँगसँगै एउटै मञ्चमा बसेर म प्रधानमन्त्री हो कि हो भने भनेछन्। हेर्नुहोस्, धेरैचोटि प्रधानमन्त्री भनेर प्रधानमन्त्री पाइने हो र? मैले गरेको कामको त कुरा छोड्नुहोस्, मेरो स्ट्याटससँग नि यिनीहरूले कम्पिटिसन गर्न सक्दैनन्, सक्छन् यति लेख्नलाई भन्छन्। के भने यो? त्यो हुँदा यो राजनीतिक चरित्र होइन।
हर्क साम्पाङलाई ऊ पूर्वतिरै ठिक छ होइन, उनी चाहिँ तपाईँको त्यो मेयरै ठिक छ, सँगसँगै सङ्घीय निर्वाचनमा नउठुन् भन्छु कि यो पछिल्लो गतिविधि हेर्दाखेरि स्ट्याटस लेखाएको छ, लौ न आओ टिकट लिन भनेको छ, के रोइलो गर्नु पऱ्यो, अरू पार्टीमा टिकट नपाएर हैरान छ। हेर्नु त यो काङ्ग्रेसको लडाइँ टिकटको लडाइँ होइन, अन्ततोगत्वा त सभापति को हुने, सभापति भइसके पछाडि टिकटमा कसले हस्ताक्षर गर्ने भन्ने नै लडाइँ हो यो त होइन। काङ्ग्रेसको रासपामा टिकट नपाएर लडाइँ छ त। हर्क साम्पाङ आह्वान गरेछन्, मुस्किलले 15 जना भयो। त्यो 15 जनाको पनि फिगर यसो हेर्दाखेरि अब खै के हो के हो, 100 100 200 200 मत नकट्ने स्थिति छ। त्यसले गर्दा यो कमसेकम उनले चाहिँ यो संसदीय अभ्यास बुझ्नुपर्छ क्या। नेपालको संविधान, संसदीय अभ्यास, कति सिट चाहिन्छ प्रधानमन्त्री हुनको निमित्त, एक सिटले प्रधानमन्त्री पाउँछ कि पाउँदैन होइन, राष्ट्रिय पार्टी हुन पर्यो, पहिलो र दोस्रो दल हुन पर्यो, सकेसम्म पहिले हुन पर्यो, उम्मेदवार पाउन नसकेका दलले भोट कसरी पाउने, कसले भोट हाल्ने, अनि कसरी चाहिँ उनी चाहिँ प्रधानमन्त्री हुने, यो चाहिँ तपाईँको चाहिँ उनको त्यो चरित्र देखिन्छ नि बेला बेलामा अरूलाई खिस्याउने, हाँस्ने, फेरि हा हा गरेर हाँस्या छ, त्यो चल्दैन क्या, त्यो राजनीतिक चरित्र नै होइन। जे होस् उनले रहर गरेका छन्, रहर पुरा गर्न दिउँ।
हस्, धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार।